माघी विवाह हो कि प्रेम विवाह हो?
भागेर गरेको, सानैमा गरेको, 14 वर्षमै गरेको।
ओहो, कति वर्षको हुनुहुन्थ्यो भाइ?
म 18 वर्ष थिएँ।
18 वर्षको हुनुहुन्थ्यो है। भनेपछि त नाबालक नाबालिका हुनुहुँदो रहेछ त्यो बेला त।
हजुर,
कति वर्ष पहिला बिहे गरे?
भयो 13 वर्ष। अब यो भदौ
हामीले 70 सालमा बिहे गरेको, 70 साल वैशाख 9 गते बिहे गरेको। वैशाखबाट 70 साल लाग्यो, ठ्याक्कै 70 साल वैशाख 9 गते बिहे गरेको हामीले।
त्यतिखेर दुईजना मध्ये चाहिँ कति घर अलिक फरक फरक थियो कि के थियो?
टाढै थियो। पहिला त गाडी साडी जाँदैन थियो, एक दिनै लाग्थ्यो भन्दा पनि हुन्थ्यो। अहिले त अब आधी घन्टामै पुगिन्छ घर र माइत त। अन्त
कसरी भेट भयो त सुरुमा, स्कुल कि के?
नै उहाँलाई त मैले देखेकै थिएन, कहिले पनि देखेको थिएन। उहाँ त त्यति पढ्नु पनि भएको छैन। मैले चाहिँ अब एसएलसीसम्म पढेको। अनि उहाँको बडाबाउले चाहिँ, ठुलो बा भनौँ न, अहिले ठुलो बा ससुरा, उहाँले चाहिँ त्यहाँ कुरा गर्नुभएछ। अनि अब काम गर्छ राम्रै छ, अब दुःख बुझेकी छ, फेरि पहिल्यैदेखिको सानैदेखिको दुःख पाएको मान्छे, अनि अब दुःख बुझेकी छ, अब यसले घर व्यवहार गर्छ, अब एउटै छोरा जस्तो पाए त्यस्तै मान्छेलाई भित्र्याएर पनि हुँदैन, यसको आनी बानी रहनसहन यो ठिकै रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा मलाई बुवा मम्मीले नदिने भन्दा भन्दै पनि उहाँको ठुलो बा ससुराले चाहिँ जस्तै नजाने मान्छेलाई पनि जाम जाम बनाइदिने क्या। म भन्दै थिएँ नजाने नजाने, म त बिहे नै नगर्ने केटाकेटी नै छु, भर्खर त पढ्दैछु, भर्खर त एसएलसी दिएको, म नजाने भनेर भनेको। कहाँ हुन्छ र, एक भाइ छोरा हो, बाँध्नु पर्दैन चुड्नु पर्दैन, रोड छेउमा घडेरी यता त्यता के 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 भनेर पनि एकैछिनमा जाने बनाइदिइहाल्नु।
अनि भागिहाल्नु भयो, भाइले लिन आइहाल्नु भयो।
भाइहरू यताबाट जानुभएको बाटोबाट, म खोले खोला गएको।
भनेपछि सुरुमा उहाँले तपाईँलाई म बिहे गर्छु भनेर भन्नुभयो?
अनि आउनुभयो उहाँहरू। अनि आएपछि मैले भनेँ, फेरि भोलि पर्सि गएर धन सम्पत्तिको कुरा गरेर फेरि मलाई हेप्न पाइँदैन, मेरो आर्थिक स्थिति यस्तो छ, माइतको पनि म अब दुःख पाएको मान्छे, म सम्पत्ति हाम्रो केही पनि छैन, दिन पनि हामी केही सक्दिनौँ, बिहे पनि गर्न सक्दिनौँ, तपाईँलाई यतिकै इच्छा छ भने लैजानुहोस्, जान्छु, नभए जाँदिनँ भनेको। हुन्छ हुन्छ भन्नुभयो।
ए के छ भाइ, लजाउनु भयो त?
अब त्यो विगतको कुराहरू उल्लेख गर्दै गर्दै नि हल्का हाँस उठ्यो क्या।
त्यस्तो धेरै मन परेको त्यो बेला?
हजुर, अब भनौँ न, अब मान्छेले देखेको हुँदैन, लेखेको चाहिन्छ भन्ने छ नि, अब जे लेखेको त्यही त पुग्नै पर्छ। त्यही भयो नि।
त्यस्तो कुराहरू सबै याद छ तपाईँलाई है?
हजुर, सबै याद छ।
त्यो बिचको मात्रै त्यो अलिकति त्यो ऊ भयो क्या, बिचको त्यो मात्रै।
बिचको यहाँबाट जाउन्जेलसम्मको पनि याद छ, यहाँबाट उहाँ गएपछि चाहिँ के भयो त्यही चाहिँ भन्नु सक्नुहुन्न क्या, त्यही भन्नु सक्नुहुन्न। अनि अहिले पनि घरिघरि
अनि त्यसपछि तपाईँहरू भागेर कहाँ जानुभयो?
घरै गएको,
गाउँमै जानु, घरमै लानुभयो?
हजुर,
घरमै गएको। अनि त्यसपछिबाट चाहिँ अनि त्यो अब बालविवाह भयो भन्ने यता त हुन्छ भनेर चाहिँ अनि काठमाडौँ आइहालेको।
ए
काठमाडौँ आइहालेको, आएपछि चाहिँ अनि एकैचोटि ठुलो बाबु पाएपछि मात्रै गएको।
कति वर्षमा पाएको?
ठुलो बाबु त बिहे गरेको 70 सालमा बिहे गरेको, 71 सालमा पाएको।
एकै वर्षमा? भनेपछि कति वर्ष पुग्यो अहिले बाबु चाहिँ? 71 भनेपछि त कति?
त्यो 12 वर्ष पुग्यो।
12 वर्ष।
हजुर,
12 वर्ष।
12-13 वर्ष।
12 वर्ष भयो। ठुलो बाबु 12 वर्ष भयो, सानो बाबु 19 महिना भयो। अब यसरी नै चलिरहेछ जिन्दगी।
कहिलेकाहीँ अहिलेको अवस्था देख्दा नि कहिलेकाहीँ एक्लै भएर रुन मन लाग्छ तपाईँलाई उहाँलाई देखेर?
लाग्छ, धेरै रुन मन लाग्छ। कहिलेकाहीँ म राति त उठेर हेर्छु, छाम्छु अनि रुन्छु। अनि कहिलेकाहीँ माथि कौसीमा जान्छु अनि रुन्छु, अनि छोराछोरीहरू हेर्छु, बुवा मम्मीहरूलाई सम्झिन्छु। अनि यो बेलामा यहाँ कोही पनि नआएको बेलामा पनि एकदम म एक्लै छु जस्तो पनि लाग्छ क्या, घरिघरि रुन्छु, रुनु मन लाग्छ।
के कुराले चाहिँ मनमा एकदमै त्यो तनाव हुन्छ तपाईँलाई खास?
यस्तो लाग्छ क्या, अब अहिले त यहाँ छौँ होइन, सबैले साथ सहयोग गरिरहनु भएको छ, भोलिको दिनमा कमाउन सक्नु भएन भने छोराछोरीहरूलाई के गर्ने होला जस्तो लाग्छ क्या। त्यही कुरा चाहिँ मलाई एकदम धेरै पिर लाग्छ।
केही समय अगाडि दुबई भनेर उडेको, 4 महिनापछि दिल्लीबाट उद्धार गरेर ल्याइएको थियो। उहाँको श्रीमती पनि हुनुहुन्छ। भाइ के छ खबर? नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्ते नमस्ते।
नमस्ते।
के छ अवस्था अहिले, कतिको दुखाइ के छ, कस्तो छ तपाईँको?
यो खुट्टाको चाहिँ हल्का समस्या छ, अरू ठिकै छ, राम्रै छ।
राम्रै भइरहेछ।
हजुर हजुर, राम्रै भइरहेछ। यो खुट्टाको पनि उपचार भइरहेको छ, चाँडै सन्चो हुन्छ होला भन्ने आशा गरिरहेको छु।
अब अहिले किर्तिपुर हस्पिटलमै तपाईँले दिनको एकचोटि जानुपर्छ होइन?
हजुर, दिनकै एकचोटि जानुपर्छ, किर्तिपुर हस्पिटल पनि जानुपर्छ दिनकै एकचोटि।
अनि कसरी हिँड्दै जानुहुन्छ कि अहिले तपाईँ अलिकति वर बस्नु भएको रहेछ केही समयको लागि कोठा लिएर होइन?
हजुर,
कति तिर्नु भएको छ यो कोठाको अहिले दिनको?
दिनको यो बसेको 500 रुपियाँ, खानाको अलग हो। जानु चाहिँ म यहाँबाट हिँड्दै जान्छु, हिँड्दै आउँछु।
अहिले तपाईँको यो खुट्टाको दुईवटा औँला काटिएको विषयमा केही याद आयो तपाईँलाई?
अहिले त्यसको त यादै आएन, के भएर काटियो केही पनि थाहै भएन।
केही थाहा छैन है? के छ अहिले उहाँको अवस्था के छ? सुत्ने बेलामा कतिको ऐया ऐया गर्नुहुन्छ अथवा भनौँ पहिला जति रुने कराउने गर्नुहुन्थ्यो नि, अहिले के छ अवस्था?
त्यस्तो पहिलाको जस्तो त गर्नुहुन्न, उठ्न चाहिँ बसेपछि उठ्न सक्नुहुन्न, अनि ऐया ऐया त भन्नु नै हुन्छ। त्यो खुट्टा अलिक धेरै बेर बसेपछि उठ्नै सक्नुहुन्न, अनि सुतेपछि पनि उठ्न सक्नुहुन्न।
आज अहिलेको एकजना हाम्रो सरले पैसा केही आर्थिक सहयोगको लागि पनि ल्याइदिनु भएको छ होइन, के भन्नुहुन्छ उहाँलाई यतिखेर तपाईँ चाहिँ?
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्छु, नमस्कार भन्छु। यत्रो दुःख गरेर हाम्रो हजुरहरूले गरेर अब भिडियो हजुरहरूले बनाइदिएर होइन, हाम्रो लागि दुःख गरिदिएर सबै ठाउँतिर देश विदेश सबैमा हेरेर सहयोग गर्नुभएको उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्छु। अनि उहाँ आउने सरलाई पनि धेरै धेरै धन्यवाद भन्छु।
के छ अवस्था नानीहरूको, के छ अवस्था? स्कुलहरू गइरहेछन् कि के छ?
हजुर, जेठो त गइरहेछ, कान्छो त सानै छ, त्यो जाँदैन, घरमा बुवा मम्मीहरूसँग छ। अहिले त 4-5 दिन यो दाँत दुखेकोले गर्दा मैले पनि गएर हेरेको छैन अवस्था के कस्तो छ। अहिले फोनमा त डाइपर साइपर ल्याउने पैसाहरू छैन भन्दै हुनुहुन्थ्यो। अहिले आज जानु पऱ्यो भनेको यो दाँत दुखेको औषधि खाइरहेको छ, त्यही भएर जानु पाएको छैन। अनि इन्सुरेन्सको उसले गर्दाखेरि पनि त्यो हस्पिटलको कागजपत्रहरू मिलाउँदा यताउता गर्दा अहिले समय पनि पाएको छैन घर जानलाई। जान्छु आज।
आज जानुहुन्छ?
हजुर, एकछिन बेलुका जसरी भए पनि पुगेर आउँछु।
अब कतिखेर लानुहुन्छ हस्पिटलमा एकचोटि फेरि चेकअपको लागि?
अब अहिले लैजान्छु।
अहिले लाने होइन?
हजुर, लान्छु, अहिले लान्छु। अनि उहाँहरूले भन्नुभएको छ समय लाग्छ, 1-1.5 महिनासम्म पनि लाग्छ। अब अहिले नै तत्कालै अपरेसन पनि किन गरिहालौँ न, फिजियो गर्दा गर्दै हुन्छ भने किन घाउ बनाउने, किन चिर्ने भन्नुभएको छ। त्यसपछि भएन भने अनि अप्सन केही निकाल्नुपर्छ भन्नुभएको छ।
खुट्टाको यो नसा अलिकति यो दोब्रेको कारणले हो, अलिकति खुट्टा अझै सिधा भएको छैन जस्तो लाग्यो।
हजुर हजुर, अब मजाले सिधा हुँदैन, अनि बसेपछि उठ्नै सक्नुहुन्न।
बसेपछि चाहिँ उठ्न सक्नुहुन्न।
हजुर,
अनि यहाँबाट लाँदाखेरि तपाईँले समातेर लानुहुन्छ कि हस्पिटलमा?
हजुर, घरिघरि समात्छु, घरिघरि आफै फ्याङट्याङ फ्याङट्याङ गरेर हिँड्नुहुन्छ।
पहिलाभन्दा धेरै मोटाउनु भएछ। अहिले खानेकुरामा के कस्तो छ? पहिला चाहिँ धेरै खानुहुन्छ भन्नुहुन्थ्यो नि तपाईँले।
अहिले पनि त्यस्तै छ। अहिले त्यही अन्डामा मात्रै कम गरेको छ खानालाई चाहिँ। पहिला अब 12-15 दाना 16 दाना खुवाउनु पर्थ्यो भने अहिले चाहिँ अब 7 दाना 8 दाना खुवाउँछु।
तपाईँलाई छ नि भाइ, अहिले कति बेलासम्म चाहिँ याद आएको छ? तपाईँ दिल्ली एयरपोर्टमा ओर्लिएपछि केही याद आयो तपाईँलाई अहिले?
त्यो याद मैले त्यो जाँदा सिबो तर जब मलाई हस्पिटल लिएर जानुभयो भन्नुहुन्छ नि, त्यहाँदेखि मलाई केही पनि याद छैन।
अझै पनि आएको छैन है?
अँ, अझै पनि आएन, केही यादै आएन।
केही याद छैन। त्यसपछि नेपाल आउँदाखेरि चाहिँ याद छ?
नेपाल आउँदा चाहिँ मलाई यस 75% चाहिँ याद छ, 100मा 100 चाहिँ नभनौँ, 75% चाहिँ मलाई याद छ।
तपाईँलाई हामीले पहिलोचोटि टिचिङ हस्पिटलमा लाँदाखेरिको कुराहरू केही याद छ? तपाईँलाई बोकेर लगेको कुरो
टिचिङ हस्पिटलसम्म त म त यहाँ आएपछि ठिक भयो, टिचिङ हस्पिटलसम्म लगेको पनि खासै यादै छैन छैन हजुर।
खासै याद छैन है? के भन्नुहुन्छ यतिखेर उहाँ घर बुवा आमाले के भन्नुहुन्छ?
बुवा मम्मीले उहाँलाई के भन्नुहुन्छ, अब पहिला त उ गर्नुहुन्थ्यो, अहिले पनि अब राम्रो भएछ, राम्रो भएको छ, सबैले माया गरेर साथ सपोर्ट गरेर यतिको भएको छ। अब त केही हुँदैन, नकमाए पनि कमाउन नसके पनि जे होस् छोरा भन्न पाइयो, यही नै ठुलो कुरा हो भन्नुहुन्छ।
भनेको छोरा भन्न पायो जो होइन?
हजुर, अब भए खाउँला नभए नखाउँला, जे होस् एउटा छोरा थियो। अब भेट नहुँदा त अब छोरै भन्ने शब्द हुँदैन थियो नि त। अब दाजुभाइ त हुनुहुन्न, अब उहाँहरूले भन्न त पाउनुहुन्न थियो नि त, केही भएको भए त। अब भेट भयो, बरु भए खाउँला नभए नखाउँला, जे होस् परिवार एक भइयो भन्नुहुन्छ। मलाई अरू सम्पत्ति बरु केही चाहिँदैन, मेरो छोरा भयो, नातिहरू टुरा भएनन्, बुहारीको सिउँदोको सिन्दुर पुछिएन भन्नुहुन्छ।
तपाईँले सुरुमा बिदा गरेको बेलाको कुराहरू याद छ एयरपोर्टबाट?
हजुर छ।
आज त्यो दिन सम्झिँदा, बिचमा उहाँ गायब भएको सम्झिँदा र आज यो अवस्थामा बिरामी अवस्थामा सम्झिँदा कसरी याद गर्नुहुन्छ त्यो दिनलाई?
कस्तो जिन्दगी नै एउटा फिल्म जस्तो लाग्छ क्या। उहाँलाई हेर्छु अनि त्यो फोटोहरू हेर्छु, अहिले पनि एकदम मन भारी हुन्छ। अनि उहाँलाई हेर्छु पिर लाग्छ, रुनु मन लाग्छ। अनि अरू अरू गएको पनि हेर्छु, अरू अरू जानुहुन्छ नि उहाँहरू गएको पनि हेर्छु। अनि उहाँहरूलाई गएको हेर्दा चाहिँ अनि सबैको गएर कमाउनु भयो, मेरो चाहिँ यस्तो भयो जस्तो लाग्छ मनमा। सानो सानो बच्चाहरू छ, के गर्ने होला अब जस्तो पनि लाग्छ घरिघरि। तर ठिकै छ, केही नभए पनि बरु नखाउँला, बरु धन सम्पत्ति केही पनि चाहिँदैन, जेस उहाँ हुनुभयो यति भइपुग्छ, केही पनि चाहिँदैन।
के भन्नुहुन्छ भाइले अहिले चाहिँ कि अब फेरि अब निको भएपछि अब ट्याक्सी चलाउने विचार छ कि के छ त अब विचार?
अब हेरौँ, अब काम त किनकि गर्नै पर्छ, यतिकै बसेर त हुँदैन।
हो,
पहिले म सन्चो होस्, त्यसपछि केही सोचौँला न।
केही सोच्नु भएको छ?
त्यसपछि अहिले त मैले त्यस्तो कि पहिले आफ्नो जिन्दगी नै सोचिरहेको छु कि अहिले। पहिले म राम्रोसँगले तगडा हुँ पहिला जस्तो, त्यसपछि सोचौँला।
तपाईँले यो उपचारको क्रममा चाहिँ विशेष गरी को कोलाई याद गर्नुभएको छ कि पहिला नचिनेका मान्छेहरू पनि तपाईँसँग जोडिए होइन, जस्तै एक दुईजना मान्छेहरू धेरैजना जोडिनु भएको छ, नाम भन्नुपर्दा को कोलाई याद छ तपाईँलाई चाहिँ यतिखेर पछिल्लो समय?
हजुर होइन, अब नयाँ मान्छेको नाम त मलाई खासै हजुरहरू नै हुनुहुन्छ होइन, तर नाम चाहिँ मलाई खासै
एकजना बुढा बुढा बा हुनुहुन्छ नि, उहाँलाई चिन्नुहुन्छ?
बुढा बुढा बा भन्दाखेरि
ढाका टोपी लगाएर आउनुहुन्छ नि तपाईँलाई उ गर्नलाई,
देखेपछि याद हुन्थ्यो होला, सायद याद भएन अहिले चाहिँ।
हो?
हजुर हजुर।
इन्द्रलाल गोले भन्नुहुन्छ उहाँलाई, चिन्नुहुन्छ?
ए उहाँलाई त म चिन्छु, देख्छु, हजुर चिन्छु उहाँलाई त, उहाँलाई राम्रोसँग चिन्छु, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दाखेरि यो हजुरहरूले सबैले गर्दाखेरि म यतिको भएँ, सबैले मलाई त माया मारिसकेको नि,
एकजना कपाल लामो हुने भाइ पनि हुनुहुन्छ, चिन्नुहुन्छ उहाँ को हो?
याद गर्न सकिनँ। ए उहाँ नै हो,
सुरज पराजुली भन्ने को हो, चिन्नुहुन्छ?
सुरज पराजुली उहाँ नै होला।
चिन्नुहुन्न है? त्यो चाहिँ मै परेँ फेरि।
हजुर
अलिकति हाँस्नु पनि पर्छ, सधैँ रोएर मात्रै होइन, टेन्सन मात्रै लिएर पनि हुँदैन।
हजुर हजुर
एउटा कुरो थाहा छ, कतिपय बिरामीहरू नि हाँस्न थालेपछि त्यो हाँसोले भित्रभित्रै छ नि मन खुसी भएर पनि त्यो अटोमेटिकली त्यो निको हुन्छ भन्छन् के, होइन?
हजुर हजुर।
अब यो बच्चाहरूको चाहिँ के छ अवस्था? अस्ति नै के चामल सामल के को कुरा गर्नुभएको थियो?
हजुर। छैन होला अहिले मम्मीले भन्दै हुन्थ्यो बाबुहरूलाई डाइपर साइपर छैन, तेलहरू छैन, दालहरू छैन नानी भन्दै हुनुहुन्थ्यो। हिजो फोन, अस्तिको दिन फोन गर्नुभएको थियो। अनि अघि बिहान पनि बाबुले गरिदियो कान्छाले, मोमो आनु न बुबु खान मन लागेछ भन्दै थियो। त्यसले त दुधु खान्छ नि त, अब यत्रो महिना भइसक्यो छोडेको, बेलुका बेलुका सँगै बस्न पनि पाइँदैन।
ए अनि अब हस्पिटलको तर्फबाट के भनिराख्नु भएको छ? अब कहिलेसम्म ठिक हुने के छ, कहिलेसम्म यहाँ बस्नुपर्ने हो, केही कुराहरू गर्नुभएको छ उहाँहरूले?
भन्नु त भनेको छु मैले, कहिलेसम्म गर्दा ठिक हुन्छ भनेर भनेको, अब त्यो हामीले पनि भन्न सकिँदैन। अब उहाँको पहिलाको भन्दा त धेरै राम्रो भएको छ, अनि अब यति नै पनि हुन्छ कि होइन, योभन्दा राम्रो पनि हुन्छ कि, गर्दै जाऊँ, भए अब अझै 1-1.5 महिना गरेर हेरौँ, भएछ भने राम्रो, भएन भने अपरेसनको प्रोसेस गर्नुपर्छ भन्नुभएको।
भएन भने चाहिँ अपरेसनको प्रोसेसिङमा जानुपर्छ।
हजुर हजुर, अहिले नै अब तत्कालै किन गर्दा गर्दै किन घाउ बनाउने, किन चिर्ने, अब अपरेसन गर्दा राम्रै हुन्छ भन्ने पनि त हुँदैन भनेर भन्नुभएको छ।
बिचमा तपाईँको पैसा हराएको कुरो पनि आएको थियो, नागरिकता हराएको कुरो आएको थियो, के भएको खास त्यो?
3 दिन धाएँ सरासरी म मेन पावर, 3 दिन गएँ। पहिला जाँदा के भन्नुभयो भने पहिला गएँ, अब यो डकुमेन्टहरू बनाउँछु, अनि पहिला जाँदा चाहिँ सुरुमा केही पनि चाहिँदैन भन्नुभयो, अनि पुगेँ फर्केर आएँ। अनि भोलिपल्ट यो बिलहरू सबै चाहियो भन्नुभयो, फेरि बिलहरू सबै लिएर गएँ। अनि पर्सिपल्ट फेरि के भन्नुभयो भने यो सबै प्रिन्टहरू गर्नुपर्छ, निवेदनहरू गर्नुपर्छ, अनि त्यसपछिबाट जानुपर्छ भन्नुभयो। अनि यो निवेदन उयो त्यो फोटोकपीहरू गर्दै हुनुहुन्थ्यो, फोटोकपी गर्दाखेरि चाहिँ जाऊ तिमी चिया खाएर आऊ, अब ढिलो हुन्छ भन्नुभयो। अनि चिया खाएर आएँ। अनि फोटोकपी गरिसकेपछि फेरि टाइम आजलाई अब 2 भइसक्यो, 2 2:30 भइसक्यो, अब आजलाई भ्याउँदैन जाऊ तिमी भन्नुभयो। अनि म पठाउमा आएँ। पठाउमा आउने बेलामा त्यो चिया खाउन्जेलसम्म चाहिँ पर्स छ, त्यहाँबाट चाहिँ पर्स कहाँ छ थाहै भएन।
पर्स बाहिर चिया खाने ठाउँबाट त्यही एरियामै हरायो।
त्यही एरियामै होला। पहिला
कति थियो त्यो पर्समा चाहिँ, कति पैसा थियो?
4500 इसेवाबाट झिकेको, 5000 मेन पावरले दिनुभएको थियो, 9500 पैसा अनि बुढाबुढीको दुईवटा नागरिकता थियो।
पासपोर्ट त्यो नागरिकताको फोटोकपीहरू त होला नि तपाईँहरूसँग?
नागरिकताको फोटोकपी त त्यही पहिल्यै नै लगेको थियो, त्यो छ। अहिले त गर्नै पाएन नि, नागरिकतै हरायो।
अब नागरिकता बनाउनलाई गाउँै जानुपर्ने होला होइन?
हजुर
गाउँ कहाँ पो भनेको थियो हाम्रो तपाईँको, के अरे उदयपुर भने होइन? उदयपुर।
हजुर, उदयपुर, उदयपुर हजुर
अब निको भएर फेरि गएर प्रतिलिपि निकाल्नु पर्ने भयो नागरिकता।
हजुर।
दर्शकहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु, यदि कसैले नागरिकता त्यो गंगा बहादुर दर्लामी छ कि के छ नागरिकता,
दर्नाल, गंगा बहादुर दर्नाल अनि तेजकुमारी दर्नाल छ।
यो नामको नागरिकता भेट्नु भएको खण्डमा सम्पर्क पनि गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
होइन।
हजुर, बरु पैसा सैसा चाहिँदैन, नागरिकता चाहिँ दिनु, जो कसैले भेटाउनु भएको छ भने होइन, हाम्रो नागरिकता राखेर के काम।
त्यही
अनि पुलिस रिपोर्ट गरेको, पुलिसहरूले भन्नुभयो तपाईँको यो पैसाले गर्दा नागरिकता हतपत दिनुहुन गाह्रो हुन्छ भन्नुभयो।
भेट्न गाह्रो हुन्छ है, प्रहरी सरले त्यो भन्नुभयो,
हजुर हजुर, त्यस्तो भन्नुभयो। मैले तुरुन्तै निवेदन दिएँ। अनि दिएपछि पैसा कति छ भनेर सोध्नुभयो। अनि मैले यति छ भनेर भनेँ। अनि भनेपछि उहाँहरूले त्यो पैसाले गर्दा हजुरहरूको नागरिकता चाहिँ असम्भव छ, त्यही पनि जो कसैले ल्याएर दिनुभएछ भने हामी सम्पर्क गर्छौँ भनेर नम्बर दिइरहेको थिएँ। अहिलेसम्म गर्नुभएको छैन।
जस भेटिएको छैन।
छैन।
सुरुमा तपाईँले दुबई पठाउँदाखेरि त्यो बेलामा तपाईँहरू त कामै गरिराख्नु भएको रहेछ त होइन, दुवैजनाले घरको काम कि के को गरिराख्नु भएको थियो?
हजुर हजुर, ज्यामी काम गरेछु।
किन त्यस्तो फेरि तपाईँले श्रीमानलाई पठाउनु भयो है त्यतिखेर? त्यो अलिकति धेरै पैसा कमायो भने राम्रो हुन्छ परिवारको अवस्था भनेरै हो।
होइन, यस्तो किन पठाएको भने अब यहाँ सधैँ भारी बोकेर पुग्दैन। 3-4 वर्ष मैले चाहिँ ठाउँमा गएर दुःख गरेँ भने, एउटा घर बनाएर बच्चाहरूलाई पढाएँ भने भोलिको दिनमा बच्चाहरूले पढेर केही जागिर सागिर खुवाएर आमा हामीलाई हेऱ्यो भने पनि हुन्छ भनेर त्यो पैसाको लोभले, धनको लोभले यहाँ कमाएन, जाँड खायो, मलाई यस्तो झगडा गर्छ, कुट्छ यताउता, त्यस्तो लोभले पठाएको होइन। उहाँलाई चाहिँ एउटा घर चाहिँ उहाँको सपनै घर, सपना नै घर, एउटा घर बनाउँछु, बच्चाहरूलाई पढाउँछु भनेर।
त्यो सपना थियो तपाईँको।
हजुर,
हजुर हजुर, एउटा गाउँमा घर बनाउँछु अनि त्यसपछि बच्चाहरूलाई पढाउँछु भन्ने ठुलो सपना मेरो त्यही सपना थियो। अब यहाँ म यहाँ खासै बुवा मम्मीहरूले पनि एउटै छोरा छ, हामी बुढी बुढेसकाल भइसक्यो, के गर्छ सोच आफै भन्नुहुन्थ्यो। तर मलाई कसैले जबरजस्ती कर जबरजस्ती मेरो घर परिवारले जा कमा भनेर म आफ्नै खुसीले मेरो छोराहरू सानो सानो छन्, उनीहरूको लागि भयो भने के सोच्नु, दुइटा छोरा छन्, अब उमेर छँदैछ, उमेर हुँदै के सोचौँ भनेर म 32 वर्ष उमेर भयो, अझै 10-15 वर्ष भयो भने बाँकी छ, 5-6 2-4 वर्ष त हो नि, आखिर किन हुन्छ र भनेर म हिँडेको, उहाँको बाटोमा त्यस्तो भयो।
दुईटा छोरा होइन तपाईँहरूको? तपाईँलाई केही याद छैन इन्डियासम्म त्यो प्लेन ल्यान्ड भएको चाहिँ याद छ?
अनि यहाँबाट इन्डियासम्म गएको याद छ, त्यसपछि के भयो आफैलाई यादै भएन।
भावीले लेखेको लेखान्तै त्यस्तै थियो होला है, त्यही भएर नै यो भोग्नु पर्यो।
त्यस्तै थियो।
त्यही त। अनि हेर्छु क्या म अरू अरू गएको, अरू अरूको भिडियो हेर्छु, अनि उहाँलाई हेर्छु, अनि एकदम मन कस्तो एकदम भारी हुन्छ क्या, एकदमै धेरै नै धेरै नै लाग्छ, भारी हुन्छ। त्यही पनि अब त मन कमजोर बनाउँदिनँ, किनभने जस्तो जे भए पनि भेट भयो होइन, हजुरहरू सबैले साथ सहयोग गरेर यतिको हुनुभयो।
अहिले छ नि, अहिले उहाँलाई सम्झिँदा पुरानो दिनहरू याद आउँछ। तपाईँहरूको माघी विवाह हो कि प्रेम विवाह हो?
भागेर गरेको, सानैमा गरेको, 14 वर्षमै गरेको।
ओहो, कति वर्षको हुनुहुन्थ्यो भाइ?
म 18 वर्ष थिएँ।
18 वर्षको हुनुहुन्थ्यो है। भनेपछि त नाबालक नाबालिका हुनुहुँदो रहेछ त्यो बेला त।
हजुर,
कति वर्ष पहिला बिहे गरे?
भयो 13 वर्ष। अब यो भदौ
हामीले 70 सालमा बिहे गरेको, 70 साल वैशाख 9 गते बिहे गरेको, वैशाखबाट 70 साल लाग्यो, ठ्याक्कै 70 साल वैशाख 9 गते बिहे गरेको।
त्यतिखेर दुईजना मध्ये चाहिँ कति घर अलिक फरक फरक थियो कि के थियो?
टाढै थियो। पहिला त गाडी साडी जाँदैन थियो, एक दिनै लाग्थ्यो भन्दा पनि हुन्थ्यो। अहिले त अब आधी घन्टामै पुगिन्छ घर र माइत त। अन्त
कसरी भेट भयो त सुरुमा, स्कुल कि के?
नै उहाँलाई त मैले देखेकै थिएन, कहिले पनि देखेको थिएन। उहाँ त त्यति पढ्नु पनि भएको छैन। मैले चाहिँ अब एसएलसीसम्म पढेको। अनि उहाँको बडाबाउले चाहिँ, ठुलो बा भनौँ न, अहिले ठुलो बा ससुरा, उहाँले चाहिँ त्यहाँ कुरा गर्नुभएछ। अनि अब काम गर्छ राम्रै छ, अब दुःख बुझेकी छ, फेरि पहिल्यैदेखिको सानैदेखिको दुःख पाएको मान्छे, अनि अब दुःख बुझेकी छ, अब यसले घर व्यवहार गर्छ, अब एउटै छोरा जस्तो पाए त्यस्तै मान्छेलाई भित्र्याएर पनि हुँदैन, यसको आनी बानी रहनसहन यो ठिकै रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा मलाई बुवा मम्मीले नदिने भन्दा भन्दै पनि उहाँको ठुलो बा ससुराले चाहिँ जस्तै नजाने मान्छेलाई पनि जाम जाम बनाइदिने क्या। म भन्दै थिएँ नजाने नजाने, म त बिहे नै नगर्ने केटाकेटी नै छु, भर्खर त पढ्दैछु, भर्खर त एसएलसी दिएको, म नजाने भनेर भनेको। कहाँ हुन्छ र, एक भाइ छोरा हो, बाँध्नु पर्दैन चुड्नु पर्दैन, रोड छेउमा घडेरी यता त्यता के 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 भनेर पनि एकैछिनमा जाने बनाइदिइहाल्नु।
अनि भागिहाल्नु भयो, भाइले लिन आइहाल्नु भयो।
भाइहरू यताबाट जानुभएको बाटोबाट, म खोले खोला गएको।
भनेपछि सुरुमा उहाँले तपाईँलाई म बिहे गर्छु भनेर भन्नुभयो?
अनि आउनुभयो उहाँहरू। अनि आएपछि मैले भनेँ, फेरि भोलि पर्सि गएर धन सम्पत्तिको कुरा गरेर फेरि मलाई हेप्न पाइँदैन, मेरो आर्थिक स्थिति यस्तो छ, माइतको पनि म अब दुःख पाएको मान्छे, म सम्पत्ति हाम्रो केही पनि छैन, दिन पनि हामी केही सक्दैनौँ, बिहे पनि गर्न सक्दैनौँ, तपाईँलाई यतिकै इच्छा छ भने लैजानुहोस्, जान्छु, नभए जाँदिनँ भनेको। हुन्छ हुन्छ भन्नुभयो।
ए, के छ भाइ, लजाउनु भयो त?
अब त्यो विगतको कुराहरू उल्लेख गर्दै गर्दै नि हल्का हाँस उठ्यो क्या।
त्यस्तो धेरै मन परेको त्यो बेला?
हजुर, अब भनौँ न, अब मान्छेले देखेको हुँदैन लेखेको चाहिन्छ भन्ने छ नि, अब जे लेखेको त्यही त पुग्नै पर्छ। त्यही हो।
त्यस्तो कुराहरू सबै याद छ तपाईँलाई है?
हजुर, सबै याद छ।
त्यो बिचको मात्रै त्यो अलिकति त्यो ऊ भयो क्या, बिचको त्यो मात्रै।
बिचको यहाँबाट जाउन्जेलसम्मको पनि याद छ, यहाँबाट उहाँ गएपछि चाहिँ के भयो त्यही चाहिँ भन्नु सक्नुहुन्न क्या, त्यही भन्नु सक्नुहुन्न। अनि अहिले पनि घरिघरि
अनि त्यसपछि तपाईँहरू भागेर कहाँ जानुभयो?
घरै गएको,
गाउँमै जानु, घरमै लानुभयो?
हजुर,
घरमै गएको। अनि त्यसपछिबाट चाहिँ अनि त्यो अब बालविवाह भयो भन्ने यता त हुन्छ भनेर चाहिँ अनि काठमाडौँ आइहालेको।
ए,
काठमाडौँ आइहालेको, आएपछि चाहिँ अनि एकैचोटि ठुलो बाबु पाएपछि मात्रै गएको।
कति वर्षमा पाएको?
ठुलो बाबु त बिहे गरेको 70 सालमा बिहे गरेको, 71 सालमा पाएको।
एकै वर्षमा?
एकै वर्षमा।
भनेपछि कति वर्ष पुग्यो अहिले बाबु चाहिँ? 71 भनेपछि त कति?
त्यो 12 वर्ष पुग्यो।
12 वर्ष।
हजुर,
12 वर्ष।
12-13 वर्ष।
12 वर्ष ठुलो बाबु 12 वर्ष भयो, सानो बाबु 19 महिना भयो। अब यसरी नै चलिरहेछ जिन्दगी।
कहिलेकाहीँ अहिलेको अवस्था देख्दा नि कहिलेकाहीँ एक्लै भएर रुन मन लाग्छ तपाईँलाई उहाँलाई देखेर?
लाग्छ, धेरै रुन मन लाग्छ। कहिलेकाहीँ म राति त उठेर हेर्छु, छाम्छु अनि रुन्छु। अनि कहिलेकाहीँ माथि कौसीमा जान्छु अनि रुन्छु, अनि छोराछोरीहरू हेर्छु, बुवा मम्मीहरूलाई सम्झिन्छु। अनि यो बेलामा यहाँ कोही पनि नआएको बेलामा पनि एकदम म एक्लै छु जस्तो पनि लाग्छ क्या, घरिघरि रुन्छु, रुनु मन लाग्छ।
के कुराले चाहिँ मनमा एकदमै त्यो तनाव हुन्छ तपाईँलाई खास?
यस्तो लाग्छ क्या अब अहिले त यहाँ छौँ होइन, सबैले साथ सहयोग गरिरहनु भएको छ, भोलिको दिनमा कमाउन सक्नु भएन भने छोराछोरीहरूलाई के गर्ने होला जस्तो लाग्छ क्या। त्यही कुरा चाहिँ मलाई एकदम धेरै पिर लाग्छ।
श्रीमान त अब तपाईँको साथमा हुनुहुन्छ त, कमाउनु त सकिहाल्नुहुन्छ, बिचमा ठिक भइहाल्नुहुन्छ त, अब उपचार धेरै राम्रो भइसक्नु भएको छ त अब त। तपाईँ त खै त होइन, आफ्नो श्रीमती रुँदा पनि नफकाउनु तपाईँ हाँस्ने, त्यतिकै लाजै मर्दो भयो नि त हो। अब त फकाउनुहोस्, अब
होइन, रुँदैन,
फकाउनुहोस्, कहाँ हुन्छ त्यसरी, हाँस्नुपर्छ अब त।
अब पनि रुँदा हुँदैन नि। जति रुने दिन गयो नि, अनि जति रुनु पहिला रुयो, अब त हाँस्ने रमाइलो गर्ने जिन्दगीमा यस्तै छ नि, कहिले के हुन्छ कहिले के हुन्छ नि।
हाँस्ने दिन आइसकेको छ नि अब त। हो, अब हाँस्ने।
अब
कहिलेकाहीँ उहाँ रुँदाखेरि चाहिँ तपाईँले फकाउनुहुन्छ क्या हुन्न?
मैले अहिलेसम्म त्यस्तो मलाई आउँदैन कि अब त के भएको, म त्यस्तो फकाउने गर्ने बानी नै छैन।
अनि सुरुमा त फकाएरै लाग्नुभयो त तपाईँले त, अहिले चाहिँ किन नि फेरि त्यसै आफ्नै बुढी उसै आफ्नै बुढी भनेर हो?
अहिले त्यस्तो दिमागमै आउँदैन क्या, त्यो बुढी रिसायो, ऊ भयो, उसलाई सम्झाउनुपर्छ फकाउनुपर्छ भन्ने त्यस्तो सोचै लाग्दैन, ऊ आफै एकछिनमै ठिक हुन्छ।
हो र?
अनि मलाई पनि भन्छ यस्तो किन यस्तो रोएको, किन भयो भन्छ म त्यतिकै त्यत्तिकै भन्छ म, त्यत्तिकै।
अनि अस्ति नै फेरि डिस्चार्ज हुनेलाई फेरि बिहे गर्छु भन्ने कुरा चाहिँ के थियो खास त्यो?
होइन, यस्तो एनिभर्सरी आउँदैछ हाम्रो, वैशाख 9 गते एनिभर्सरी हो।
ए
अनि अब उहाँले त एउटा नयाँ जिन्दगी पाउनु भयो नि त, पुनर्जीवन पुनर्जन्म नै पाउनु भयो नि त। अनि त्यही भएर चाहिँ अनि यसो हामीलाई हेरेर, भिडियो हेरेर साथ सहयोग गर्नुहुने सबैलाई चाहिँ एउटा सानो केक काटेर भए पनि यसो मालासाला लगाएर, टिकासिका लगाएर बुढाबुढी सबैलाई देखाउने, दर्शकहरूलाई यो खुसी भनेर बाँड्ने भनेर।
खुसी बाँड्नको लागि चाहिँ।
हजुर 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 हजुर
ए अनि भाइ त फेरि यो कुराले मक्ख पर्नु भयो त। हे भगवान्, हिजोको दिनमा त्यस्तो अवस्थामा हुनुहुन्थ्यो है, अहिले जे भने धेरै राम्रो हुनुभएको छ होइन। अब खुट्टाको मात्रै मेन समस्या रह्यो होइन, अब हिँड्न सक्ने भइसकेपछि त धेरै राम्रो हुन्थ्यो होइन।
हजुर हजुर। बसेपछि चाहिँ उठ्नै सक्नुहुन्न। अब अहिले हजुरहरू हेर्नु, यहीँ बसिरहनु भएको छ, बसेपछि चाहिँ उठ्नै सक्नुहुन्न क्या।
उठ्न सक्नुहुन्न है।
अनि अब यस्तै भयो भने त अनि कसरी कमाउने जस्तो पनि लाग्छ क्या घरिघरि चाहिँ। अब यस्तै भयो भने त कसरी कमाउने हजुरहरू भन्नु न, आफै बस्नु काम त गर्नु पऱ्यो, अनि काम गरेपछि बस्नै नसकेपछि।
तपाईँले त गाडी चलाउनु पनि आउँछ भने है,
आउँछ, लाइसेन्स छ, नेपाली लाइसेन्स छ।
पहिला ट्याक्सी पनि चलाएको भन्नुभएको थियो होइन?
हजुर हजुर।
अब निको भइसकेपछि ट्याक्सी चलाउने सोचमा हुनुहुन्छ कि के छ अब?
अब सोच त त्यही नै गर्नुपर्छ, अब अरू काम त गर्न सकिँदैन होला। अब हेरौँ के हुन्छ। अब डक्टरको सल्लाह लिई भन्नुभयो, त्यो यस्तो बसेर कामभन्दा गाह्रो काम गर, यो नसाले गर्दाखेरि पछि चाहिँ सजिलो हुन्छ बुढेसकालको भन्नुभयो। अब किन काम सानो ठुलो हुँदैन, अब हेरौँ सन्चो भइसकेपछि न अलिक गाह्रै काम गर्छु कि।
उहाँले चाहिँ भन्नुभयो अलिक भारी सारी बोक्ने, अलिक हिँड्नु अलिक हिँड्ने,
अलिकति त्यो शरीरलाई बल पर्ने, अलिकति बल पर्ने खालको चाहिँ गर्नु पर्यो भन्नुभयो।
हजुर त्यस्तो काम गर्नुपर्छ भन्नुभएको। तर तिमी बाँच्छ भनेर हामीले आशै गरेको थिएन, तर झन् यत्तिको भयो, यो भयो। अब काम आफ्नो शरीरको आफैले गर्न अनि त्यो फुर्तीले बसेर काम गऱ्यो भन्दा हिँड्ने भारी बोक्ने त्यस्तो काम गर्दै अलिक स्वास्थ्यलाई राम्रो हुन्छ, खुट्टालाई राम्रो हुन्छ भन्नुभयो उहाँहरूले, डक्टरले।
छोरालाई भेट्नु भएको छैन अहिले? धेरै भयो होला।
अस्ति नै भेटाएको थिएँ, अनि त्यहाँदेखि भेटा अस्ति भन्नाले।
ए अस्ति कतिको याद आउँछ? तपाईँ त यहीँ बसिराख्नु भएको छ होइन, रुम लिएर बस्नु भएको छ एउटा होटेलमा।
हजुर
कति तिर्नु भएको छ? 500 भन्नुभयो नि यहाँ?
दिनको 500 अनि खाएको छुट्टै तिर्नुपर्छ बिहान बेलुका खाएको।
कति तिर्नुपर्छ खाएको चाहिँ?
अब औषधि एन्टिबायोटिक औषधि खुवाइरहेको छ उहाँले चाहिँ डेली मासु खानुहुन्छ। अनि अब मासु खानाको कति छ त्यो भन्नुभएको छैन। हाम्रो विचारमा दिनको 1500 चाहिँ लाग्छ होला, दिनको 1500 लाग्छ दुईवटा, किनभने बिहान दुईवटा खाना बेलुका दुईवटा खाना, म्याक्सिमम् पनि 500 रुपियाँ राखिदियो भने पनि 1000 रुपियाँ त खानाकै भयो।
किन भन्दा उहाँबाट कोठाबाट लिएर आउनलाई गाह्रो हुन्छ भनेर होइन?
हजुर हजुर, अब सम्भवै छैन नि, बिहान पनि जाने बेलुका पनि जाने आउने, अनि खोइ त यहाँबाट पठाउ भाडा
पैसा चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ यतिखेर?
मेन पावरले पनि दिइरहनु भएको छ। अनि पहिला पहिला सहयोग गर्नुभएको थियो नि उहाँहरूले, त्यो पनि 1,62,000 उठेको रहेछ। त्यसमध्येमा 80-90 हजार त हाम्रो पनि हस्पिटलमा खर्च भयो। उहाँकै मात्रै भरले त हुँदैन, अब खुवाएको खुवाइ पनि गर्नुपर्छ होइन, सबै कुराको त उहाँहरूलाई मात्रै पनि भन्ने कुरा भएन नि त। अनि व्यवहारहरू पनि थियो अलिअलि, अब त्यो व्यवहारहरूलाई पनि अलिअलि मिलायौँ, अनि त्यही पैसा थियो, अनि सहयोग गर्नुभएको सबैजनाले, अनि त्यही अलिअलि त्यसैमा मेन्टेन गरिरहेको छ।
अहिले पैसाको आवश्यकता कतिको छ?
अहिले पनि छ, हजुर छ, बच्चाहरूलाई दिन पाएको छैन अहिले, मेन पावरबाट पनि त्यति दिनुभएको छैन न, यो अहिले उता बन्द भएर नदिनु भएको हो कि उहाँहरूलाई पनि दोष त लाउने कुरा भएन, गरिरहनु भएको छ, तर गर्नु पनि पर्छ होइन।
पैसाको आवश्यकता
अब कसले चाहिँ गर्ने,
अब अहिले त बन्द नै भएर पनि हुनसक्छ।
हुनसक्छ त्यही त, अहिले त्यस्तो पनि भन्नु हुँदैन, किनभने उहाँहरूले सबै कुरा गरि नै रहनु भएको छ होइन, सबैजनाले गरिदिनै रहनु भएको छ।
इन्द्रलाल गोले दाइ चाहिँ आउनु भएको छैन?
हजुर बुवालाई भेट्न जाने, अब उहाँहरूले त्यत्रो दुःख गरिदिनु भयो, हजुरहरूलाई पनि भेट गर्ने भनेको हेर्नु न, यो औषधि पनि थोरै छ त, एउटा दाँतको औषधि यत्रो छ, यो कहिले खाइसक्नु अनि कहिले जानु, कहिले सन्चो हुनु कहिले जानु, त्यही भएर बच्चाहरूलाई पनि भेट्न पाएको छैन।
ए औषधिको त पुरै यो त होलसेलकै रहेछ त, डिलरै जस्तो भएर रहेछ त है।
हजुर हजुर हजुर, ए हेर्नु न, यत्रो यत्रो ठुल्ठुलो औषधि छ यो खाइरहेको
हजुर
ल ठिक छ, अब हस्पिटल लाने होला नि तपाईँहरू होइन?
छ। हजुर हजुर।
अब हस्पिटलमा हामी दर्शकबिन हामी यतिखेर उहाँको बाटोमा हिँडेको थोरै भिडियो क्लिप्सहरू पनि यहाँहरू समक्ष राख्नेछौँ। उहाँ कतिको हिँड्न सक्नुहुन्छ, पहिलाभन्दा धेरै नै राम्रो भएको अवस्था पनि हामीले महसुस गरिरहेका छौँ। यतिखेर हाँसी पनि राख्नु भएको छ होइन? उहाँलाई पहिलाको प्रेमको कुराहरू पनि याद आएछ है? हो?
हजुर।
श्रीमतीलाई कतिको माया गर्नुहुन्छ, कतिको माया लाग्छ?
माया त धेरै गर्छु, माया लाग्छ, उसले पनि मलाई गर्छ। हामीले बिहे भएको यत्रो वर्ष भयो, तर त्यस्तो अहिलेसम्म हाम्रो मनामुटी त्यस्तो झै झगडा भनेको छैन।
अर्को छोराको कुरो के भयो त फेरि?
हजुर।
अस्ति नै त भन्दै हुनुहुन्थ्यो त, अब निको भएर फेरि अर्को एउटा छोरा चाहिँ जन्माउँछु, छोरा भयो नि छोरी भयो नि भन्नुहुन्थ्यो नि त।
छोरा चाहिँ होइन होइन होइन, छोरा नपाउने, छोरा त दुइटा छ, अब छोरी पाउने एउटा भोलि पर्सि, अहिले होइन, सबै सेटल भएपछि अब सबै कुरा राम्रो भएपछि अनि पाउने, अहिले त होइन।
हो, छोरी पाउने? ए
अब अहिलेको
छोरालाई चाहिँ के बनाउने विचार छ पढाएर?
छोराहरू अब पढाउँदै जाउँ, पढाउन सकिन्छ सकिँदैन के भन्नुहुन्छ, अब अहिले नै पढाउनै सकेको छैन, पढ्दै हुनुहुन्छ, सानै छन्, अब दुइटा छन् जे होस्।
भाइले कहिलेकाहीँ तपाईँलाई चाहिँ म बुढी तिमीलाई माया गर्छु, I love you भनेर भन्नुभएको छ कि छैन भाइले?
त्यस्तो भन्नु न, बरु म चाहिँ भन्छु घरिघरि
ल भनिदिनु त, कसरी भन्नुहुन्छ?
घरिघरि नाचिदिन्छु।
त्यसरी नजानु नि, म फ्रेम काटिन्छ नि त फेरि।
ए हजुर हजुर, घरिघरि नाचिदिन्छु, म नाच्छु त घरिघरि, कति दुःख उ गर्ने होइन घरि।
ओ नाच्नु पनि हुन्छ? ए गीत पनि गाउनुहुन्छ कि?
हजुर गीत चाहिँ गाउँदिनँ, त्यो घरिघरि त्यो टिकटकहरूमा राम्रो गीत आयो भने चाहिँ नाचिदिइहाल्छु।
गीत पनि गाउनुहुन्छ? ए तपाईँले चाहिँ गीत गाउनुहुन्छ है गाउनुहुन्न?
इयरफोन
अँ, म त गाउँदिनँ।
ए समाचार पनि खुब हेर्नु हुँदो रहेछ होइन?
हजुर।
अहिलेको समाचार के छ तपाईँलाई? अहिलेको समाचार थाहा छ?
नहल्लिनु न, किन हल्लेको बुढा।
अहिलेको समाचार के छ थाहा छ? अहिले न्युज
अँ
उहाँ त धेरै कमेडी हेर्नुहुन्छ।
अहिले थाहा छ तपाईँ? नेपालमा अस्ति भर्खरै चुनाव सकियो, चुनाव कसले जित्यो थाहा छ?
होइन, त्यो मलाई त्यति सबै थाहा छैन। अब त्यतिखेरसम्म म बिमारीको उसमा थियो, आफ्नै उसमा थिएँ, कता के चुनाव कहाँबाट भयो, कसरी भयो, कसले जित्यो केही थाहै छैन।
थाहै छैन है। ल हुन्छ, स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु होइन।
अब राम्रो हुनुहोस्, अझै पहिलाभन्दा धेरै राम्रो देखिरहेको छु, अझै राम्रो हुनुहोस्, हाम्रो शुभकामना छ है त तपाईँहरूलाई।
हस् हस्, धन्यवाद।
हजुर हजुर हजुर
टेन्सन नलिनु, अब जे हुनु अब पास्ट जीवन गइसक्यो, सब गएको जीवन गइहाल्यो, अब त अगाडि कसरी राम्रो बनाउने भन्ने कुरा हो क्या।
हजुर हजुर। अगाडि चाहिँ त्यही त, अगाडि कसरी राम्रो बन्ने, छोराहरूलाई कसरी पढाउने, एउटा घर कसरी बनाउने त्यो सोचिरहेको छु।
ल है त, हस्, धन्यवाद।
हजुर हस्।